Hello guys, welcome to my YouTube channel. आज चाहिँ हामी गायत्री ढेकीसँग बहिनीको बिहेमा काम गर्न जान लागेको हो। तर यो
अनि कसरी चाहिँ लुगा बिना पो त्यसरी
के हुन्छ त नि, हामी चाहिँ खाना पकाउन जान लागेको अनि यो काम जानु लागेको।
ए काम गर्नु लाग्यो भन्नु नि।
यो चाहिँ हाम्रो गाउँ हो है गाइजहरू, तर अलि अँध्यारो पनि।
खै मलाई त देखाउँदैन त नि।
यता केटाको बिहे। यी गायत्री यता हेर, हाई हाई, हिरोनी देखेछ हौ यो त।
हेलो हो र,
अँ हेर त कसम ल ढेकी मुला, यसको काम त यति नै हो यहाँ त।
परेको समय होइन, मैले कति भनेको।
औ कस्तो राम्रो लसुन छ हौ। ए मा
यो चाहिँ हुनेवाला बेहुलाको घर हो है साथीहरू।
चिसो है लुसी होला। हेलो यता
गाई चाहिँ बेहुला घरबाट आउँदैछ।
कसरी त्यो जोड्नु त नि।
मलाई आउँछ नि ए गाई, तर म त कति राम्रो देखेको छ ल हेर त। वा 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 वा,
हामी चाहिँ उकालो बाटो छ र कि सास चाहिँ बढ्दैछ होइन।
हामी चाहिँ अहिले बेहुलीको घरमा पुगिसकेका छौँ होइन, गायत्रीसँग। अनि हामी चाहिँ अब बेहुलीको घरमा सघाउनलाई आएको हो। गायत्री र म चाहिँ बेहुलीको घरमा के छ चहलपहल यसो हेरिहालौँ होइन। बेहुली हुनेवाला चाहिँ हाम्रो बहिनी हो आज। टाटमाथि यसो हामी चढिरहेछौँ, टाटमाथिको हालखबर के छ यसो हेरिहालौँ न।
बेहुलीको घरमा आएको, खोइ बेहुली त सुत्दैछ जस्तो छ। सुन्तला त कति छ कति छ नि हाम्रो।
बेहुली त पुरा रातको अनिन्द्राले गर्दाखेरि सुतिरहेको रहेछ क्या।
ल एमसी के थाहा चलो ठुलो
अब राति प्रिपेयर गर्नु पऱ्यो नि त बिहेको, त्यही भएर उसलाई नि गाह्रो छ।
ओटा चाहिँ मे साढे बा ओको
यता चाहिँ भान्सा डेरातिर चाहिँ पुरा चहलपहल चलिरहेछ। यहाँ चाहिँ आलु उसिन्ने कार्यक्रम भइरहेछ अचार बनाउनको लागि।
ए
यहाँ पुरा रेडी भइरहेछ टेन्ट पनि होइन, त्यहाँ चाहिँ जनताहरूले राख्नको लागि। यहाँ पर हाम्रो चाहिँ दुईवटा भान्सा छ।
त्यसै खेम्बा ए तिर्सी हो नि त भाउजू पो रहेछ।
यहाँ चाहिँ चिया नास्ता केही चिसो तातो खुवाउनको लागि।
हाम्रो भाउजू
हाम्रो भाउजू आलु बोकेर आउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् गाइजहरू, डेरा छ है, त्यहाँ चाहिँ खाना पाक्छ बिहेको लागि।
खतरा देख्छ त।
यो चाहिँ एकदम जन्तीहरूलाई राख्नको लागि र यहाँ चाहिँ टिकाटालो गर्नको लागि टेन्ट रेडी छ। यहाँ शुभ विवाह पनि लेखिसकेको छ।
हेलो, यहाँ हाम्रो आज बहिनीले चाहिँ के पो यो पनिर काट्दैछ।
पनिर काट्दैछौँ यहाँ।
यहाँ पनि छ, बिहेको लागि टन्नै छ।
सबै वरिपरि
अघि नै देखाइसकेको थिएँ हजुरहरूलाई। यो चाहिँ हाम्रो खाना पकाउने भान्सा डेरा हो। गाउँमा यस्तै टाइपले चाहिँ भान्सा डेराहरू बनाउने गरिन्छ होइन। एउटा चाहिँ भान्सा डेरा साधुको लागि, एउटा चाहिँ दुनियाँको लागि। साधुको दुनियाँको जेसुकै भए पनि आजको बिहे चाहिँ हाम्रो प्योर भेजिटेरियन विवाह हो होइन। यहाँ माछा मासु केही पनि पाक्दैन, जाँड रक्सी पनि चल्दैन। हाम्रो चाहिँ प्योर भेजिटेरियन हो। चिया कफी चिसो तातो चाहिँ चल्छ।
त चाहिँ के काटेको प्याज सबै धुलो पो लागेको छ त यार मेरोमा त। ढेकी ल
हेलो प्याज, म त हेर्दिनँ है।
सबैजना काट्दैछ कि।
त्यसले बनाएको हो कि? बनाउँछ, यसले उठाएर ल्याएको छ।
त्यसो भने त पानी पो पर्छ होला त आज।
पानी पर्छ जस्तो।
को यहाँ चाहिँ पनिर बनाउने कम्पनी हो यहाँ। कराईको होइन, कालो निस्केछ दाजु। पनिर नै कालो हुन्छ कि के थाहा है नमाजी त। ए
आजको बिहेमा चाहिँ पनिर बनाउने काम चाहिँ दाइ र मेरो छ होइन। अनि हामी चाहिँ पनिर बनाउनका लागि एकदम रेडी भइसकेका छौँ। पनिर अघि मैले सब कट गरिसकेको छु।
कति हाल्ने भयो।
फर्स्टमा चाहिँ हामी तेलमा पनिरलाई फ्राई गर्छौँ।
फ्राई गरिसकेपछि चाहिँ त्यसमा हल्का ग्रेभी बनाउँछौँ। यता चाहिँ पुरा पनिर कार्यक्रम भइरहेछ हैन। अनि यहाँ हाम्रो दाई, अर्को माइला दाई पनि यहाँ हुनुहुन्छ, उहाँले चाहिँ पनिरको अब्जर्भेसन गर्दै हुनुहुन्छ।
मरमसलाहरू हालेर हैन, टमाटर हालेर पनिरको ग्रेभी बनाइसकेका छौँ हामीले। अब अनि लास्टमा चाहिँ अब पकाएको मात्रै भिडियो आउँछ।
है गाइजहरू, फाइनली हाम्रो पनिर चाहिँ एकदम रेडी भइसकेको छ हैन। भान्सा चाहिँ साधुहरूको, यो चाहिँ दुनियाँहरूको भान्सा हो। हाम्रो भान्सा चाहिँ दुईटा हुन्छ हैन, ननभेज र भेजिटेरियनको भान्सा। तर ननभेज भए पनि उहाँहरूले आजको दिनमा मासु चाहिँ पकाउने गर्नुहुन्न, किनभने हामी सब भेजिटेरियन हो। त्यही भएर आजको बिहे चाहिँ पुरै भेज बिहे हो है गाइज हो। हुन्छ, बेहुलीको ठुलो बाबा हाम्रो मृगेन्द्र काका चाहिँ पुरा टेबल साफ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो भेनाजु नवराज भेनाजु पनि हुनुहुन्छ हैन। यता बेहुलीको बाबा हाम्रो टङ्कप्रसाद अङ्कलजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम हतार हुनुहुन्छ, हतार हतार अब ड्रेस लाउनु पर्यो होइन, नुहाउनु पर्यो, त्यही भएर हतार हुनुहुन्छ। ए यो बिचमा त पुरा तरकारी कटिङ भइरहेको छ, कोही अचार बनाइरहनु भएको छ, हाम्रा साथीहरू भाउजूहरू। रमाइलो छ बिहे आजको। यता भान्सा डेरामा पनि खाना चाहिँ रेडी भएर खाने मान्छेहरू खाइरहनु भएको छ हैन। अङ्कलहरू दाईहरू मिलेर सबै खाँदै हुनुहुन्छ, कोही दाईहरू हाँस्दै हुनुहुन्छ, कोही हाई पनि भन्दै हुनुहुन्छ। भेजिटेरियन खाना यस्तो हुन्छ हेर्नुहोस्। हामी सबै भेज भएर चाहिँ हामी यस्तो खाना खान्छौँ सबैजना मिलेर।
सबैजना मिलेर खाना पकाएर पनि यहाँ खाने बेला भइसक्यो, सबैजना खाँदै हुनुहुन्छ मस्तले। कोही जुस पिउँदै हुनुहुन्छ, कोही पानी पिउँदै हुनुहुन्छ। हो यतातिर चिल्लर पार्टीहरूको आफ्नै संसार छ, के भन्दै हुनुहुन्छ खोइ थाहै भएन। तर यहाँ चाहिँ म्युजिक आएको हुनाले चाहिँ कपिराइट आउँछ भनेर मैले साउन्डै अफ गरिदिएको छु।
साँच्चै पनि राम्रो आउँछ हौ।
यहाँ भिडियो गर्दै गर्दाखेरि बच्चाहरू पनि मलाई पनि खिच्नु मलाई पनि खिच्नु भनेर उफ्रिरहेछन् अनि सबैजना हाँसिरहेछन्। यतातिर थुप्रो मान्छे भेला भइसकेको छ बिहेको लागि चाहिँ। तामाङ काकाहरू, बसन्त दाई, ठेकान दाईहरू चाहिँ खाना पस्केर खाने जमर्को गर्दै हुनुहुन्छ। खानाहरू चाहिँ एकदम टेस्टी टेस्टी देखिरहेछ है।
आएको मियो मात्रै हो तरकारी चाहिँ।
हामी पनि बिहेमा यसो सघाउँदा सघाउँदै भोक लागेर आइसकेको छौँ खाना खानको लागि हैन।
तिमी दिदी गइसक्यो मेरो चालु त नगरेको रे।
हामी खाना खान यहाँ दाजुहरूले हामीलाई पस्काइदिनुहुन्छ अनि हामी खाना खान्छौँ।
8 माइला लिटर
यहाँ मृगेन्द्र काका, तामाङ कान्छा काका, हाम्रो बाबा चाहिँ कालो टोपी लाउनु भएको हाम्रो बाबा एकदम खानाको लागि रेडी हुँदै हुनुहुन्छ। पनिर बनाउने काम सिद्धिसकेपछि हामी चाहिँ अब यो मण्डप सजाउने काममा लागिरहेछौँ हैन।
छैन हौ, देखिँदैन पनि, टावरै छैन कि के हो। 2G मा लानुपर्छ फोनको लागि। 2G
अब जन्तीहरू पनि आउने बेला हुन लागिसकेको छ, त्यही भएर हामी एकदम फास्ट फास्ट गरेर मण्डप सजाउन लागिरहेछौँ।
सालो सालो
ऊ बेहुली पनि मण्डप सजाउनको लागि एकदम रेडी भइसकेको छ, उसलाई फुर्सद छैन आज।
ए हराएर पो आउँदो रहेछ।
अब लुगा पनि लाउनु पर्यो, मण्डप पनि सजाउनु पर्यो, गाह्रो छ। बिहेमा बिस्तारै बिस्तारै चहल पहल सुरु भइसकेको छ हैन।
ए दाजु नमस्ते। बिहेमा आउनु भएको?
मान्छेहरू पनि एकदम जम्मा भइसक्नु भएको छ।
ए बिहेमा पनि आउनु रहेछ। नमस्ते
अब चाहिँ जन्तीहरू पनि आउने बेला भइसकेको छ।
दाजु। ए पाक्की बिहेमा चिन्नु भएन? आएको ठ्याक्क होसी खाइमा
होइन।
यहाँ यहाँ जन्तीहरू आइसक्नु भएको छ। जन्तीहरू आइसकेपछि हाम्रो बेहुली चाहिँ एकदम चाँडो चाँडो रेडी भएर चाहिँ जन्तीहरूलाई पर्खिनको लागि आइसकेकी छिन् होइन। अब के गर्नु, बेहुली नै भ्याइ नभ्याइ छ गाउँको बिहेमा। अब मेकअप पनि आफैले गर्नुपर्ने, बेहुलीले नै। हामीले नि हल्का फुल्का त हेल्प गरिदिएकै हो। हेरौँ बेहुली कस्तो देखेकी छिन्। सरी गाइस, बेहुलीको मेकअप गरेको भिडियो चाहिँ मैले बनाउन सकिनँ, किनभने म पनि एकदम हतारमा थिएँ। म चाहिँ घर गइसकेको थिएँ कपडा लाउनको लागि, त्यही भएर बेहुलीको मेकअपको भिडियो बनाउन पाइनँ। के गर्नु, मान्छे सानो भएपछि यस्तै हो। हेर्नुहोस् त, म राम्ररी भिडियो खिच्न पनि पाइएन क्या, देखिँदैन। अब म चाहिँ माथि एकदम अर्को बारीमा चढ्नुपर्ने भएको छ होइन। त्यसपछि अलि राम्रो भिडियो आउँछ कि भन्ने आश गरेकी छु। म माथि जानलाई एकदम रेडी भइसकेको छु। हेरौँ माथिबाट कस्तो आउँछ। माथिबाट आउनु त आउँदो रहेछ, तर अलिक सानो सानो टाइपको देखिएको छ होइन। ठिकै छ, यसमै चित्त बुझाउनु पर्यो। अब यसलाई पर्सिएर चाहिँ हाम्रो बेहुली बहिनी चाहिँ एकदम आइसकेकी छिन् होइन, हाँस्दै छिन् मुस्कान छरेर। उनले आफैले मेकअप गरेकी हुन्, उनलाई अरूले मेकअप गरेको चित्त बुझ्दैन, त्यही भएर।
जन्ती आएको के को आउँछु जन्ती?
आमा यिनीहरू फेरि
अलिक सिन राम्रो हेर्न त, जहाँ पाइदिएन के। ल
भाइ हो दाजु खोकुको
सिन राम्रो भयो भने दिदी आउनु भएछ। मान्छे हो त्यो भए पनि होइन। ल
फोटो खिच्न जन्तीको त्यत्रो देख्यो। हो कि मामी छोक्रो अगाडि
हामी चाहिँ जन्तीहरूसँग रमाइलो गर्दैछौँ। जन्तीहरू सबै आफन्तै हुन् होइन, त्यही भएर अलिक रमाइलो भइरहेछ, जिस्काइरहेछ हामीलाई।
अँध्यारो पो देखेँ त हौ,
यहाँ चाहिँ जन्तीहरूलाई सगुन दिने कार्यक्रम भइरहेछ होइन। उहाँहरूलाई सगुन दिइसकेपछि केही बेरमा चाहिँ जग्गे बस्ने तयारी हुन्छ।
कस्तो अँध्यारो पो आएछ हौ। खासै सफै आएन हौ, उता अँध्यारो आउँछ के लाइट दिएर। त्यही भएर होला नि, कति अँध्यारो आउँछ।
मेरो साथी ढेक्की चाहिँ एकदम चटक्क परेर साडी लगाएर हिरोनी बनेकी छिन्। उहाँ मेरो दिदी हुनुहुन्छ, मेरो आफ्नै दिदी। अनि उहाँ पनि साडी लगाएर चटक्क हुनुभएको छ। अलिक टाढाबाट आउनुभएको जन्तीहरूले एकदमै भोक लागेको रहेछ, अनि एकदम छिट्टो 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 सगुन खाँदै हुनुहुन्छ है जन्तीहरू चाहिँ।
यता चाहिँ सबै दिदीहरू डान्स गर्दै हुनुहुन्छ, खतरा डान्स गर्दै हुनुहुन्छ। अब के गर्नु, गीत लाउन पाइँदैन युट्युबमा, कपिराइट स्ट्राइक आउँछ, त्यही भएर मैले चाहिँ साउन्ड अफ गरिदिएँ।
म पनि बिहेमा फर्स्ट टाइम यसो साडी लगाइदिइरहेको छु होइन। पुरा कमेडी देखिरहेको छ कि मलाई आफैलाई आफैलाई हाँसो लागिरहेछ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो वार्ड अध्यक्ष अङ्कलको वाइफ विमलाजी। उहाँ चाहिँ हाम्रो बेस्ट फ्रेन्ड हुनुहुन्छ।
कस्तो राम्रो आउँछ। अरे रहने नामको छैन भाइ छोक्रो नि आएकोमा टाउन
यहाँ हाम्रो कीर्ति दिदी हुनुहुन्छ। कीर्ति दिदी फोटो खिच्नमा एकदम एक्साइटेड हुनुहुन्छ।
दाजु, यसो हामीलाई पनि मिलाइदिनु के।
यतातिर चाहिँ बिहेमा आएका पाहुनाहरूलाई खाजा दिने कार्यक्रम भइरहेछ। म पनि उहाँलाई हेल्प गर्न गइरहेको छु। पाहुनाहरू एकदम आउनु भएको छ बिहेको लागि हैन।
हाम्रो बाबाहरू, अङ्कलहरू एकदम सँगै बसेर कुरा गर्दै हुनुहुन्छ। हाम्रो बाबा चाहिँ एकहोरो भइहाल्नु भएको छ।
यतातिर चाहिँ साइनोको गन्थन मन्थन भइरहेछ। सबैजना आफ्नो आफ्नो साइनो केलाउँदै हुनुहुन्छ।
भाइ
अब जन्तीहरूलाई चाहिँ बारीबाट चाहिँ भित्र ल्याइसकेका छौँ हैन। त्यसपछि अब बेहुला बेहुलीको टिका टालो हुन्छ।
बेहुला र बेहुली चाहिँ जग्गामा बसिसकेका छन् हैन। अनि लोकुन्डी पनि बसिसकेका छन्। अब यहाँ टिका टालो सुरु भइसकेको छ। सरी गाइज, यहाँ चाहिँ म अलिक लेट भएछु हैन। बेहुला बेहुलीको आमा बुवाले चाहिँ अगाडि नै टिका लगाइसक्नु भएको रहेछ। अहिले चाहिँ हाम्रो माइली फुपूले टिका लगाइदिँदै हुनुहुन्छ हैन। माइली फुपूको पालापछि क्रमशः अब हाम्रो पनि पाला बिस्तारै आउनेछ। वेट गर्नुहोस्, हामी सबैजनाले बेहुलीलाई के के दिन्छौँ हेर्नुहोला।
सबजना पालै पालो माइली फुपूसँगै टिका लगाइदिँदै हुनुहुन्छ हैन। सबैलाई अब आफ्नो टिका लाउने काम त पुरा गर्नु पर्यो बेहुलीको लागि। बेहुलीलाई चाहिँ माइली फुपूले के दिनुभयो मैले त देखिनँ, तपाईँहरू चाहिँ राम्रोसँग हेर्नुहोला।
कति गर्नु?
पर्दैन।
पैसा
वन्दना, आयु
त्यति नारायण ल एकदमै दाम्पत्य जीवन सुखद रहोस् र सुख खुसी खुसी जिन्दगी बिताउनु। आयु। आगेको दाम्पत्य जीवन एकदम सुखद रहोस्।
एउटा चाहिँ आशिकेर दिए आउँछु। अरे चुमेटा ने माइली टाटुको ओ बेहुलालाई ओ लोखण्डेहरू कतिवटा छ, कतिवटा छन् लोखण्डेहरू, उनीहरूको बिहा जाँदैछ के चाहिँ पैसा किन
लो पर लोखण्डी बाजे
ऊ चाहिँ
पास पास
म नि लोखण्डी ऊ चाहिँ।
कति बज्नु?
लोखण्डे के
टन्नेको छ 9 मिनट जस्तो दिन्छ, 9 मिनटहरू जस्तो छ।
हुन्छ ल, भयो होला।
ए लाउनु फोटोहरू पनि छ।
नि एकचोटि गरिदिनु न। गर्छु। मलाई आएन क्या कसरी।
This vlog.
ए अलि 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 कप्सन गरेको थोरै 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 भरे जोड्नु पर्ने।
त्यो थोरै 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 छ। 9 मिनटको पनि छ त्यहाँ।
बनाउनु त मलाई त्यति कप्सन त्यो सबै बनाउनु पर्छ नि त।
यो मोबाइल निकालेर दिनु न मलाई, सजिलो हुन्छ मोबाइल निकालेर। मोबाइल निकालेर दिनु न। तपाईँको आइफोन 7
होइन, आइफोन 7
त्यो तपाईँको हो आइफोन 7 प्लस?
बनाइदिरहेछ क्या मेरो।
Everyone for 10 minutes गरिदिउँ।
भत्ताउँछ
त्यही हो।
भात आउँछ।
भत्ताउँछ कि
ओए, यहाँ इन्टरनेट कनेक्सन गर्छ।
अनि एभ्री वान भएको छ त नि। अनि आयो त नि यहाँ 100बाट।
त्यही त यो।
ला, यो मिल्दैन रहेछ।
दिदी, दिदी, यहाँनिर नेट छ हजुरहरूको?
हजुर, के नेट बनाउनु पर्ने भयो?
नेट छ यहाँ? होइन, नेट छ भने जोडिहाल्नु नि।
नेट चाहिँ जोड्नु हो।
म खिच्नु त हालिदिन्छु नि, त्यसरी हाल्छु।
भन्दा यो भन्दा त उयो डाटाबाट चलाउनु नि, डाटा चलिरहेको
एप सार्नुपर्ने हुन्छ क्या प्ले स्टोरबाट।
सार्नुपर्छ, डाटाबाट हुँदैन?
अँ, एउटा डाटा कति छ तपाईँसँग?
ए हुन्छ हुन्छ, सार्नु।
एप स्टोरबाट होइन होइन होइन, एप स्टोरबाट उयो पासवर्डहरू माग्छ।
एप स्टोरबाट सारिदिनु भने डाटा छ भने। अनि यहीँ हुनुहुन्छ भने कहाँ?
अब पालो आएको छ हाम्रो बाबाको। उहाँले चाहिँ टिका लगाइदिनका लागि हात धुँदै हुनुहुन्छ होइन, उहाँले अब टिका लगाइदिनुहुन्छ।
दिदी, टावरै टिपेन हौ यहाँनिर, टावरै टिपेन क्या डाटाको। म भोलि गरिदिन्छु नि, हुन्छ?
ए हुन्छ हुन्छ, भोलि गर्दा हुन्छ।
तपाईँको खिचिदिनु भनेको
हामीको जिन्दगी राम्रो छ, बढ्नु, हाकेको पुग्नु, टाकेको पुग्नु, दास भाइको हातमा पुग्नु, ज्ञान पाउनु, ईर्ष्या चिन्नु, खाना बनाउनु फेरि हो नि आशीर्वाद।
आशीर्वाद।
सकिन आँटेको छु।
सकिन सकिन लाग्यो। अङ्कलसँग गएर कुरा गर्नुपर्ने छ कि नगर्नु? के गर्नु भनेको? के गर्नु भनेको?
के गर्दैछ हौ यो?
पैसा दिएको त खिच्नु पर्दैन, पैसा दिएको त खिच्नु पर्दैन, पैसा दिएको त खिच्नु पर्दैन भनेको क्या। दिएको नदिएको होइन, उहाँले आफै भन्नु।
तिम्रो नाभिकी भएको
मेरो भित्रपट्टिको।
के को मैले दिएको?
तिम्रो भित्रपट्टि त नि,
ईश्वरको बाहिर छ, कोही कोहीको बाहिर हुन्छ।
तिम्रो भित्र फोटो कालो कालो निस्केको।
म बाउको फोटो थियो पहिला। हल्का मिनिमाइज चाहिँ गर्नु मिल्ला।
त्यो त उयो हो नि त।
के यसरी बुझ्नु, यसरी बुझ्नु?
ल स्टार्ट है।
विशेष गरी त्यसको निकाल्नु पर्ने होला।
त्यसको निकाल्नु पर्ने चेसीको। ल यो चेसी भन्ने चाहिँ अहिले लगनको टिकामा बहिनीलाई टिका लगाएर आशीर्वाद दिँदैछिन्।
बहिनीलाई टिका लगाइदिँदैछु। चेसीले
सबैले भिडियो चाहिँ
एडिट गर्न मिलिहाल्छ।
राम्रो हेरिदिनु होला। यता बेहुला बेहुली यो कति छिटो छिटो त हौ।
आउँछु नभए यहाँ तल मेरो अलि तल पर्छ, नजिकै हो, त्यस्तो त खास गाह्रो छैन। त्यहाँ यहाँ भयो भने यहाँ, नभए तल
ल हाम्रो बहिनीले चाहिँ दोस्रो कता ओढाउँदैछिन्, जानकारी छ। ल सबै सबै
लोखण्डे चाहिँ
लगाइदिएपछि सबैलाई। यता पनि हेर्नु न, क्यामेरा ढाड मात्रै आयो।
निमा यो चिनी अलिकति खोल्दै त।
एकछिन त हौ निमा, एकछिन निमा, एकछिन ध्याइदिन के
चिनी पनि अलिकति खोल्दै तलपट्टिबाट जाऊ, तल।
कान्छी। लु लु
माथि लानु भयो
दिएन।
फलफुल युङ माथि
लु यता आइज न अब यहाँ म
ल भयो बेसी भयो। तल मुनिबाट राख, मुनिबाट राख्नु, मुनिबाट राख्नु, भरे चाहिन्छ त।
चिनीको टिका लगाइदिउँ।
यता आइज लु।
आइज नि त, आइज। ल फेरि
ल हाम्रो बहिनी चाहिँ
ए पासेरै मऱ्यो। अँ बरु त्योबाट
बिमार चाहिँ मेरो
गायत्री, गायत्री, ल यो तेरो नखिच्नु नि।
मेरो देखि, मेरो तेरो तेरो देखि न।
हुँ पहिले लुक्ने पिरो हो नि। चिन्ह खान उङ्गिन, टिका मेम्रै ङिन रहेछ।
अलिकति बेहुला र बेहुली चाहिँ मुस्कान आउँछ।
कोही कति खिचेछ हौ काचाक काचाक।
ल है
यहाँ छालपा मेटेन।
यो दुईजना पोसौँ म किन त।
मेरो त ब्याट्री नै खतम भयो के त अब।
मेरो कति पर्सेन्ट छ?
सबैले जानु टिका लगाउनु, म छिट्टै यता हौ, यता हो, इधर है, इधर है, इधर है, इधर है, इधर है।
मेरो त 57। त्यही भएर सेतो अहिले बुझ नि।
के स्टाइलमा आउने हो कि क्या एक्लै? सिधिसक्यो ब्याट्री चाहिँ मेरो।
अहो हिराम निकल न एकैछिन। बाटो अलिअलि
यो केटी त
यसको भिडियो गर।
ए है
तेरो अनुहार देखिँदैन है, कपाल हौ। तेरो कपाल यता यसो गर्न हौ, तेरो कपालै देखिने हो असर। मैले खिच्ने बेलामा कोही छैन, उनीहरूको बेला मान्छे आउँदो रहेछ।
तपाईँको कति राम्रो आउँदो रहेछ हौ। हजुर, तपाईँको राम्रो आउँदो रहेछ। व्यक्तिले पैसा निकाल्दैछ, तर कति अँधेरो भएको। ब्याट्री खतम।
साडीमा टेकेर चढाइदिनु लाग्यो।
बहिनी थोरै ल साडी। हजुर
बामा खिचे मारै थियो नि।
खै ढाड मात्रै आयो, ढाड मात्रै आयो, ढाड मात्रै आयो।
भयो? हुँ मजाले बासा थियो। आहा गरौँ त्यो त उयो के अरे
खै
बासा छिर्नु त थियो।
आला जर्का बेला मेली लुसी ठेम्लो
कुदी कुदी लगाइदिनु त ठिकै एउटा।
खिम्बे लुसी।
आयो के फोटो आएन भनेर के आयो एकछिन झर्छु।
आयो
को थियो?
तर बिहे अँध्यारो भएर त उज्यालो भयो क्या दामी हो।
त्यो पुयो त्यो बत्ती चाहिँ आउनु त कि अलिक ओर्तिर आउनु पर्छ क्या।
ल बिहे सिद्धियो कसरी छ?
अर्को ठाउँ जाने ट्रेन
उता त अँध्यारो पो देखिन्छ त। बेहुला त कहाँ हराइ गएछ?
यता चाहिँ अब सम्धि सम्धि ढोगाउने अनि बेहुला बेहुली ढोक्ने नाता गोता चिन्ने कार्यक्रम भइरहेको छ होइन। एकछिन अब टिकाटालो स्थगित गरेर बेहुलाले चाहिँ आफ्नो नाता गोता चिन्ने प्रयास गर्दै हुनुहुन्छ, ढोक्दै हुनुहुन्छ बेहुलीकोतिरको होइन।
अघि नै धेरै
अनि फेरि बेहुलीले पनि यता बेहुलाकोतिरको नाता गोता चिन्नु पर्यो, ढोक्नु पर्यो। सम्धि सम्धिनी पनि ढोक गर्दै हुनुहुन्छ सबैजना।
म्याडमलाई सुनाउनु पर्छ नि, मैले भान्जी पाजेर खाएमा कि त्यो के ल्यायो भने कोसेली दियो हो त।
ब्राइटनेस गरेको होला अनि
केही छैन तर आउनु पर्यो। चेकमा पाउने
अब जेठा आउनु पर्यो।
अनि यसरी सम्धि सम्धिने हजुर यहाँ सम्धिने
भाइ त सम्झि अब छावाटा नि। हुन्छ त, हाम्रो सम्झी सँगै डुल्ने सँगै जाने, के भयो त? अब 15जना गरेर हुन्छ, साइनो माग्ने उठिलो भेला लिसिसियामा माइती भइसकेको न, टिका लगाइदिएर ए भइसकेको। उठिकै यो रामबहादुरको डुबल कोहीमा फाँसौँ।
अब कान्छीको।
I am so sorry guys, लास्टमा मैले सिन्दुर पोतेको भिडियो खिच्न पाइनँ because मेरो मोबाइलको ब्याट्री डाउन भइसकेको थियो, त्यही भएर मैले चाहिँ पिक्चर मात्रै हालेकी छु। यसमा एकदम मनदेखि नै सरी भन्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कृपया कमेन्ट गरिदिनु होला।